तयारीकै बारेमा बताइदिनुहोस् न होइन। यो पटक अलिकति टिममा पनि परिवर्तनहरू भएका छन्, सो यो हिसाबले यो पटकको चाहिँ तयारी त हाम्रो यो चाहिँ काबा मेन्स च्याम्पियनसिपको लागि चाहिँ कस्तो छ तयारी बताइदिनुहोस् न।
अब यसो तयारीलाई हेर्दाखेरि हामी टोटल समय 23 दिन पायौँ। 23 दिनमा हाम्रो 2 दिन सिलेक्सन म्याच हामी राखेका थियौँ। त्यसपछि अब बिचमा 2-3 दिन शनिबार पनि पर्यो। समग्र क्यालकुलेसन गर्दा हामी 17 देखि 18 दिनसम्म हामी ट्रेनिङ गर्ने मौका पायौँ। तर कम समयमा पनि एउटा जुनियर र सिनियर खेलाडीलाई हामीले एउटा टिम कम्बिनेसन, टिम फर्मेसनमा चाहिँ म्याक्सिमम् जोड दिएका थियौँ ट्रेनिङमा र लगभग धेरै राम्रो भएको छ। अहिले टिम कम्बिनेसन हाम्रो राम्रो भएको छ।
हामीले यो ट्रेनिङ जति समय पायौँ त्यति समयमा हामीले ट्रेनिङमा कहाँनिर चाहिँ बढी फोकस गऱ्यौँ, कहाँनिर चाहिँ हामीले बढी चाहिँ मेहनत गऱ्यौँ, यो बताइदिनुहोस् न।
यसो हेर्दाखेरि हामी आफ्नो खेलाडीहरूलाई इन्डिभिजुअल टेस्ट गर्दाखेरि स्पाइक हाम्रो खेलाडीको एकदमै राम्रो, उनीहरूको स्तर पनि राम्रो स्पाइकको, र म्याक्सिमम् फोकस हामीले ब्लक, त्यसपछि रिसिभ र के अरे सर्भिसमा फोकस गरेका थियौँ। तिनवटा होइन, तिनवटा तपाईँको टेक्निकमा फोकस गर्दाखेरि यो तिनवटा यदि हामी राम्रो करेक्सन गरिदियो भने राम्रो हुन्छ र लगभग धेरै सुधार भएको छ यिनीहरूको सर्भिस, रिसिभ र ब्लकमा।
अनि अब नयाँ कप्तान हुनुहुन्छ यो पटक, यो टुर्नामेन्टको लागि नयाँ कप्तान भनेर टिमले पाएको छ होइन, क्याप्टेन्सीको बारेमा, क्याप्टेनको बारेमा पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो नयाँ क्याप्टन भन्दाखेरि योभन्दा पहिला पनि तपाईँको 2023मा यो सिनियर बोइज टिममै क्याप्टनसिप गरिसकेको रहेछ अलरेडी ऊ हाम्रो के अरे हरिहजुर थापाले, र अनुभवी पनि छन् उहाँ। पहिला पनि अन्तर्राष्ट्रिय धेरै प्रतियोगिताहरू खेलिसकेका छन् र देशमा आन्तरिक प्रतियोगिता हुँदाखेरि पनि म्याक्सिमम् प्रतियोगितामा उहाँले नै क्याप्टनसिप गरेको र अनुभव पनि उहाँको राम्रो छ। यसो हेर्दाखेरि टिमलाई ह्यान्डल गर्ने उसको जुन एउटा नेचर र क्यापेसिटी पनि राम्रो देखियो।
जस्तो यो पटक अलिकति चाहिँ यो पटक टिमको जुन प्रारम्भिक छनौटदेखि नै अलिकति विवादित जस्तो बन्न पुग्यो होइन, टिमको बारेमा होइन, गण्डकीको ठुलो आपत्ति भयो होइन, यो खेलाडीहरू चयनको विषयमा चाहिँ जगदीश भट्ट प्रशिक्षकले विश्राम लिन्छु समेत पनि भन्नुभयो।
हजुर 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 हजुर।
थुप्रै चाहिँ एउटा चाहिँ विवादहरू सहित चाहिँ टिम बनेको छ होइन, यसले चाहिँ टिमलाई कतिको असर पर्यो त? अनि त्यो आएको विवाद चाहिँ विवाद मात्रै थियो अथवा टिम एकदमै तपाईँले चाहेको जस्तै पाउनु भएको छ, के छ बताइदिनुहोस् न।
होइन, यो सिलेक्सन छनौटमा सुरुमा तिनजनाको हाम्रो एउटा कमिटी बनेको थियो। त्यसमा संयोजक नेपाल भलिबल सङ्घको उपाध्यक्ष भरत बहादुर शाह हुनुहुन्थ्यो र चिफ कोच हुनुहुन्थ्यो र म एकजना थिएँ। तिनजना मिलेर हामी लगभग अहिलेको रेसियोमा होइन विभागदेखि लिएर पब्लिकमा कुन स्तरका खेलाडी, एज र त्यसपछि उसको स्किल र हाइट सबैलाई मेन्टेन गरेर हामी सिलेक्सन गरेका हौँ र एकदमै हामी सबै क्राइटेरिया अपनाएर नै सिलेक्सन गरेको। यसमा हामी एकदम सन्तुष्ट छौँ। र जहाँसम्म आफ्नो फेभरेट खेलाडीलाई आफ्नो प्रदेशबाट वा आफ्नो विभागबाट हेर्ने दृष्टि पनि एकातिर भलिबलको विकासको लागि सही कुरो पनि हो, किनभने उनीहरूको त सोच हुन्छ नि मेरो प्रदेशको मेरो विभागको खेलाडी पढ्दा राम्रो हो। तर हामीले त्यस्तो सोचेर त भएन, हामी त समग्र टिमलाई समग्र खेलाडीलाई इन्डिभिजुअल मापदण्ड गरेर मात्रै हामीले सिलेक्सन गर्नुपर्छ नि। त्यो अनुसार हामीले एज, हाइट र तपाईँको स्किल तिनवटा कुरालाई मेन्टेन गरेर हामी यो सिलेक्सन गरेका छौँ फर्स्ट फेजमा।
जुन टिम अहिले बनेको छ त्यो टिमबाट एज अ कोच तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
म धेरै सन्तुष्ट नै छु। यसकारण एकातिर हाम्रो भलिबलको चुनौती पनि छ भने अर्कातिर हामी उत्साहित छौँ हाम्रो टिममा, किनभने हामी अधिकांश नयाँ खेलाडी भएको हुनाले 3-4 जना मात्रै हाम्रो पुरानो खेलाडी हो, नत्र अधिकांश सबै नयाँ खेलाडी नै हो। अन्डर 20का पनि हाम्रो 4-5 जना खेलाडी छन्, त्यसपछि अन्डर 23का पनि खेलाडीहरू छन्। अनि यिनीहरूले पनि तपाईँको आन्तरिक प्रतियोगिता पनि एकदमै अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नै खेलेका छन् र बाहिर पनि गएको हुनाले यिनीहरूको पनि आफ्नो किसिमको अनुभव नभएको होइन, यिनीहरू पनि छ र यो हाम्रो खेलाडीहरू नयाँ खेलाडीहरू पनि एकदम उत्साह छ कि। र त्यही भएर एउटा पुरानो खेलाडीको सङ्ख्या पनि छ हामीसँग, टिम पनि छ र नयाँ पनि छन्। त्यही भएर हामी मिक्स गरेर सबैको मनोबल अहिले हाई नै छ। यसो हेर्दाखेरि
हामी बङ्गलादेश के टार्गेट सहित जाँदैछौँ?
मेडल लिने लक्ष्य त हाम्रो निश्चित रूपमा नै छ होइन, मेडल हामी लिन्छौँ भनेर आश पनि राखेका छौँ होइन। यस्तो छ, कुनै पनि प्रतियोगिताको पहिलो सफलता भनेको सहभागिता भनेर बुझिन्छ होइन। जति कसैले कुनै पनि देशले वा कुनै पनि टिमले होइन मैले गोल्ड मेडल नै ल्याउनु पर्ने हुन्छ, दोस्रो नै ल्याउनु पर्ने हुन्छ, एकदमै म्याक्सिमम् टार्गेट लिएर त जाने नै हो, तर 100% म यो नै लिन्छु भनेर गयो भने कहीँ न कहीँ खेलमा त्यस्तो गर्न पनि मिल्दैन र भन्न पनि मिल्दैन। यसकारण पहिलो सहभागिता भनेको प्रतियोगिताको सफलता नै सहभागिता हो र हामी त्यही अनुसार हाम्रो नेपाल भलिबल सङ्घले अहिलेको अवस्थामा अहिले एकातिर देश पनि परिवर्तन भयो, देश पनि एकछिन शोकमै डुबेको छ अहिले पनि होइन। र त्यस्तो समयका बावजुदमा पनि नेपाल भलिबल सङ्घले जुन अहिले नेपाल पुरुष भलिबल टिमलाई पठाउने एउटा जुन अठोट गरेर पठाउने एउटा मौका दियो, त्यो पनि एउटा सफल।